आज चाहिँ सन्डे मर्निङ हैन, र मेरो चाहिँ आजको पहिलो राइड पनि उठिसकेको छ, जुन चाहिँ मेरो भनेको 9 किलोमिटरको 209 रुपियाँ दिएको छ। र मेरो कस्टमर पनि एकदमै अगाडि नजिकै छ क्या, यहीँ अगाडि बसिरहेको छ भनेको है। अनि त्यसपछि भनेको अस्ति शुक्रबार चाहिँ मैले राइड गर्न पाइनँ है, मेरो कलेजमा फुटसल टुर्नामेन्ट थियो, त्यही भएर म चाहिँ त्यतातिर गएर राइड गर्न पाइनँ। त्यसपछि भनेको मेरो चाहिँ यतैतिर छ है, लोकेसन चाहिँ यतैतिर देखाएको छ। I'm here गर्ने हौँ, फ्रिकल गरौँ, रेड क्रस भवन। हेलो हजुर, म यो रेड क्रस अगाडि आइपुगेको थिएँ। तल्लोपट्टि चाहिँ होइन, त्यो कच्ची बाटोपट्टि? ए हजुर, हुन्छ हुन्छ, दुई घर अगाडि भन्नुभयो है। हस्, यतैतिर त होला नि। मलाई जानुपर्ने छ मध्यपुर थिमी। अनि अस्ति चाहिँ मैले दुईवटा भिडियो अपलोड गराएको थिएँ होइन, त्यो दुइटै भिडियोमा चाहिँ 50+ भ्युज आएको छ क्या। मैले यत्तिकै धेरै पनि सेयर चाहिँ गरेको छैन, जस्तो चुस्सो आफ्नै नजिकको साथीहरूलाई 4-5 जनालाई सेयर गराएको थिएँ होला, त्यही पनि 50-60 भ्युज आएको छ। मलाई एकदमै खुसी लागिरहेको छ होइन। र आजको पनि यो भ्लग चाहिँ म आजै एडिट गरेर अपलोडै गरिहाल्छु। अब मेरो चाहिँ हप्तामा 2 दिन मात्र भ्लग गर्ने भएकोले भिडियोहरू चाहिँ बिस्तारै बिस्तारै आउँछ होइन। कहाँ गयो त यार मान्छे? हजुर हो, अन्जना हो? हुन्छ, बस्नुहोस् है, बस्नुभयो है।
भैँसा चोकमा एकछिन रोक्नु ल।
ए हुन्छ, हस् हस्। ल दिदी। ओहो, अनलाइनमा छैन दिदी?
छैन नि।
मसँग नि त्यत्रोको त अलिक पुग्दैन होला। तपाईँको अनलाइन छ भने म अनलाइनमा चेन्ज दिउँ त तपाईँलाई? म तपाईँलाई अनलाइनमा चेन्ज दिन्छु, क्युआर दिँदा तपाईँको।
क्यास पुग्दैन है?
क्यास पुग्दैन, 500 त छ मसँग, 290 अनलाइन हालिदिन्छु, क्यास 500 लिनु न त। भनेपछि मैले यहाँबाट 290 हालिदिनु पऱ्यो। राई भन्ने आयो नि त, 290। ल 290 फोन पे गरेको छ ल, यो 500 लिनुहोस्, 210 भएको थियो हाम्रो। हुन्छ ल गाइज, मेरो चाहिँ फर्स्ट राइड पनि कम्प्लिट भइसकेको छ है। अब सेकेन्ड राइडको लागि चाहिँ अलिक परतिर गएर म एकछिन बसेर हेर्छु। यता चाहिँ पुरै जाडो छ यार, सिकन आइरहेछ पुरै। यो चाहिँ मध्यपुर थिमी भन्ने ठाउँतिर आइपुगेको छु म। यहाँ कोरियन हस्पिटल भन्ने रहेछ होइन। अनि त्यसपछि अब भनेको चाहिँ म यतातिर कतै वेट गरेर अर्को राइड खोज्छु होइन। 118 भनेको कहाँ हो त यो? 5 किलोमिटरको 118 रुपियाँ भनेपछि यो पनि एयरपोर्ट पछाडितिर रहेछ, गोठाटारतिर। 118 56 भनेपछि 130 रुपियाँमा गरौँ है त, के हुँदो रहेछ। ल उठाइदियो होइन। अब भनेको म जानु पर्यो, म लिन जानु पर्यो, नेभिगेट गरौँ, लिन गइदिउँ होइन। यो राइड चाहिँ मेरो होइन 1 किलोमिटर लिन जानुपर्ने छ। अनि त्यसपछि 5.5 किलोमिटर चाहिँ मैले पुऱ्याउनु पर्ने छ। 5.5 किलोमिटर भनेपछि मेरो 110 रुपियाँ हुन्छ। अनि त्यसपछि म 1 किलोमिटर लिन जाँदाखेरि ठ्याक्कै 130 रुपियाँ हुन्छ क्या। यसरी ब्यालेन्स मिल्छ। यो चाहिँ अहिलेको राइड पनि ठ्याक्कै थियो है मेरो, लगभग 10.5 किलोमिटरको रहेछ होइन अहिलेको। अनि मलाई चाहिँ ठ्याक्कै 210मा ल्याएको थियो क्या। अनि त्यसो अहिले पनि त्यही 6.5 जति छ पिकअप र छाडिदिनु पर्ने ठाउँ, त्यसको भनेको 130 हुन्छ। ठ्याक्क ठ्याक्क 20 रुपियाँको ब्यालेन्समा मिलिरहेको छ क्या साथीभाइहरू होइन। किलोमिटरको 20 रुपियाँले मजाले पाइरहेको छ मैले होइन। यत्तिको पाएपछि त म खुसी खुसीले गइहाल्छु नि होइन। के छ र, बाटो पनि यस्तो राम्रो छ। My destination is on the left.
भनेको छ। यहाँनिर आइपुगेँ म। अम here गरिदिउँ, फ्री कलै गरिदिउँ है। आयुष हजुर, ए हुन्छ बस्नुहोस्, हजुर बस्नु, त्यहीबाट जानु पऱ्यो है। हजुर ए हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद। 130 आयो। यहाँ त राइट त डुङ्का डुङ छ त, अहिले कुरियर पर्दैन मलाई। यहाँबाट चाहिँ राइड मिठो मिठो पाइन्छ जस्तो लाग्छ है मलाई चाहिँ, अब के हो कुनै कुरो होइन, तर प्रायः राइडहरू यहाँबाट मजाकै उठिन्छ होइन। Let's see कस्तो कस्तो राइड छ। यहाँदेखि कोटेश्वर, यहाँदेखि कोटेश्वर, let's don't go. यहाँबाट कोटेश्वर अहिले नजाउँ। शङ्खमूल पनि 7 7 7 14 नजाउँ अहिले। लोकन्थली बस स्टेसन भनेपछि 3 1 3 2 6 6 भनेपछि 70 80 ल बिन्दुलाई लिएर जाउँ। यो राइड चाहिँ नजिक पनि छ है, सस्तो पनि छ, मिठो पनि छ, मिठो छ मिठो। भट्टाभट राइड हानिदिउँ, भट्टाभट भट्टाभट राइड हानिदिउँ, भट्टाभट राइड हानिदिउँ। 230 मिटर भनेपछि अति नजिक छ है यो चाहिँ, अति नजिक पनि छ। अनि त्यसपछि 2 किलोमिटरको है, कति किलोमिटरको हौ मलाई 70, 3 किलोमिटरको I think, 3 किलोमिटरको 70 रुपियाँ दिइरहेको छ है मलाई। यतैतिर कता हुनुहुन्छ त्यहाँ, यतैतिर कता हुनुहुन्छ है, यतैतिर कता हुनुहुन्छ है। म चाहिँ आइसकेको छु। हेलो हजुर, म यो साहन ब्याङ्क्वेट अगाडि आइपुगेको थियो। ए हस् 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 हजुर, बिन्दु होइन त हजुर? हो बस्नुहोस् ल, बस्नुभयो है। यहाँ हो ल, यो लिनु त 70 रुपियाँ भएको थियो,
20 भयो।
30।
ए 30।
ल साथीभाइहरू, मेरो चाहिँ अर्को पनि राइड उठाएको छ है। यो चाहिँ मेरो लगभग 7 किलोमिटर जानुपर्ने छ होइन, र मैले चाहिँ पैसा उठाएको छु यसबाट 140 रुपियाँ। मलाई जानुपर्ने छ उता लबी महलतिर, ललितपुरतिर जानुपर्ने छ है, लबी महलतिर। मेरो प्यासेन्जर पनि धेरै टाढा त छैन, 600 मिटर अगाडि छ। ल ठिक छ होइन, प्यासेन्जर लिन गइदिउँ। राइडै पाइरहेको थिएन भनेको यार मैले अघिदेखि, राइड पाएको थियो पनि, राइड पाए पनि खासै गतिलो प्राइसमा पाएको थिएन। अब यो चाहिँ ठ्याक्क मेरो रेन्जमा आइपुग्यो होइन, अनि मेरो रेन्जमा आएको भएर चाहिँ मैले उठाइदिएको हो। अब ठिक छ, यसलाई लिएर गइदिउँ। रोशन हो त हजुर? हजुर।
1872।
अनि यहाँ हेर्नु त हजुरको लोकेसन यहाँ देखाइरहेको छ क्या, यहाँ हेर्नु है, हामी यहाँ छौँ, यहाँ देखाइरहेको छ लोकेसन।
समृद्धि कलेज।
भाइ हजुर बस्ने लोकन्थली भक्तपुर पर्छ है?
लोकन्थली, कौशलबाग, तपाईँको जडीबुटी जुन छ नि, यता सबै पऱ्यो भने भक्तपुरमै परिहाल्छ।
हजुर। ए भनेपछि के क्षेत्र नम्बर कति हो?
क्षेत्र नम्बर त्यो
हजुर, बस्नेतकै क्षेत्र होला होइन त?
भक्तपुरको उसको 2 नम्बर क्षेत्र होला, भक्तपुरको महेश बस्नेतको 2 नम्बर नै पर्ने होला जस्तै।
हजुर 2 नम्बर। राजीव खत्री छन् है हाम्रो स्वतन्त्रबाट। अनि भोट हाल्ने गाउँ जाने कि नजाने त यसपालि? अनि जाने है जनकपुर।
जनकपुर मेरो क्षेत्र नम्बर 1 पर्छ।
ए हजुर,
मेरो 200-300 भोट छ त्यहाँ।
200-300 नै छन् है।
यसपालि केलाई हो सदा दाइ अनि भोट?
अब हेरौँ गएर कसको के छ क्यान्डिडेट। अब क्यान्डिडेट त अब स्वतन्त्रको पनि खासै गतिलोती छैन।
ए हजुर, त्यहाँ पहिला कसले खाएको हो पहिला?
पहिला त भनेको काङ्ग्रेसैको गढ हो त्यहाँ।
काङ्ग्रेसकै हो है?
अहिले पनि तपाईँको त्यहाँनिर दुई चुनावदेखि काङ्ग्रेसले मेयर 7वटा वार्ड, 9वटा वार्डमा दुईवटा मात्रै अरूको हो।
हजुर। ए।
7वटा भनेको काङ्ग्रेसैको हो।
काङ्ग्रेस।
मेयर भनेको दुईचोटिदेखि, दुई चुनावदेखि उनीहरूले नै खेलाएको छ।
ए।
क्या फेरि।
ए हजुर।
अनि अब त्यहाँ गढ भएकोले गर्दाखेरि अब के छ भने अब राम्रो उम्मेदवार भयो भने ठिकै हुन्छ।
हजुर।
त्यहाँनिर अब राख्यो भनेदेखि पनि त हो नि।
हो।
अब त्यहाँ स्वतन्त्र भनेको अब राखेको छ एउटालाई। त्यसले अब पहिला ठेक्कापट्टाले नै काम गर्थ्यो होइन।
ए अँ।
ठेक्कापट्टा काम गर्ने मान्छे अल्टरै हुन्छ नि त।
हो हो।
त्यो त थाहै हो सबैलाई।
हो।
अनि त्यही भएर अलिक विरोध भइरहेको छ क्या।
ए।
स्वतन्त्रबाट।
हजुर।
त्यसको माथि पनि ठेक्कापट्टाको अब पहिलादेखि मुद्दाहरू पनि चलेको।
ए अँ।
भएको मान्छे अलि
यहाँबाट यताबाट जाने कि सिधै जाने?
सिधै।
ए अनि हजुर।
दाग लागेपछि गाह्रो छ क्या।
हो, काङ्ग्रेसको कतिको काम गरेछ त्यहाँ?
हजुर।
काङ्ग्रेसले राम्रै काम गरे होला नि त।
काङ्ग्रेसले त राम्रै काम गरेछ।
हजुर।
भनेको टक्कर भनेको एमाले र काङ्ग्रेस हो।
ए हजुर।
स्वतन्त्रको राम्रो हुन्थ्यो होइन।
हजुर।
अलि लहरले गर्दाखेरि।
ए हजुर।
लहरले गर्दाखेरि अब किनभने स्वतन्त्रको जहाँ पनि त ठिकै छ नि त।
छ।
अब राम्रो कन्डिसन नराख्यो भने त गाह्रो छ।
अँ, क्यान्डिडेट राम्रो भएन हो।
त्यहाँनिर काङ्ग्रेसले नै पर्खाउने थियो।
हो। ल हुन्छ।
145 हालिदियो ल।
ए हुन्छ दाइ।
40 उठेको थियो क्या।
हस्, धन्यवाद दाइ, हस् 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 हस्, आयो आयो आयो, हस्, thank you दाइ, हस् हस्। ल साथीभाइहरू, मेरो चाहिँ अर्को पनि राइड चाहिँ उठिसकेको छ है, उठ्न चाहिँ उठिसकेको छ फेरि, तर मलाई त्यो तल्लोपट्टि लेनमा जानु छ यार। त्यहाँ जानलाई म कहाँ पुगेर आउनुपर्छ भन्ने मलाई नै थाहा छैन है। अब यो बागमतीको पुलबाट कति अगाडि भन्नु त खोलाको बाटो? ए अनि कहाँको लोकेसन उल्टो हाल्नुभयो जस्तो छ नि त हजुरले त अनि पुरै। आम्मामा, शिखर मोमो पसल भनेपछि त अनि कहाँ माथि रहेछ नि त यार त। ल यार ब्रदर, ल कहाँ लोकेसन उल्टो हाल्नुभएछ नि त यार। राइड क्यान्सल गरिदिनु लगाइदिनु त तपाईँको साथीलाई। ए तेरि यार, साथीभाइहरू यार ल्याङ भइगयो नि यार। एउटा साथीले बुक गरिदियो अरे, यता कोटेश्वरमा छ बोलाएको, यता नि लोकेसन यता हालेको छ, त्यस्तो नि हुन्छ भनेको त यार। रङ लोकेसन एन्टर्ड, कम्प्लेन गरिदिउँ। उठा न ए, उठा उठा, उठायो उठायो। ल साथीभाइहरू उठायो है। मेरो चाहिँ अर्को पनि राइड उठिसकेको छ। ल यो 9 किलोमिटरको 180 रुपियाँ दिइरहेको छ मलाई चाहिँ, एकदमै गुड राइड छ होइन। म भनेको उल्टो बाटो हिँडिरहेको रहेछु, म ठ्याक्क सुल्टो बाटोमा लागिहालौँ होइन। जति छिटो सुल्टो बाटो गयो त्यति छिटो राम्रो हुन्छ मलाई चाहिँ होइन। टक्क लाएर यो गाडीहरू जान दिउँ, अनि गाडीहरू जाने बित्तिकै म चाहिँ टक्क अर्को लेनमा गएर टों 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 हानिहाल्छु होइन। यो गाडीहरू गइहाल्यो, अब म फट्ट यतापट्टि घुमाएर गइहाल्छु। भुट्टु टु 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 टु। अनिस तामाङ हो? हजुर बस्नु। हुन्छ बस्नु। 9.8 किलोमिटर। कताबाट निस्किनु पऱ्यो हामी त्यो खोलाबाट निस्किनलाई? यहाँबाट खोलाकोबाट निस्किन्छ? यता यता कताबाट नजिक चाहिँ?
हेलो।
त्यो खोलाको बाटो भनेपछि ठिक छ, तलैबाट जाउँ।
पाटन भने पाटन लामो उता काठमाडौँ जान हो अहिले।
पढ्दै हुनुहुन्छ हजुर? पढ्दै हुनुहुन्छ?
पढ्दै हो।
ए के पढ्नुहुन्छ? के पढ्नुहुन्छ?
म 12 पढ्दै हो।
ए 12मा अहिले? ए कुन हो कलेज? कलेज कुन?
कलेज त उता हो, एनआर कलेज।
ए।
उता के अरे नेपाल
ए भोटिङ कार्ड बनाउनु भएको छ कि छैन?
हजुर?
Voting card.
छैन नि।
ए बस्ने यतै हो कि कता हो?
बस्ने त यतै हो।
पहिले पुर्खौली घर नि यता हो?
गोर्खाली घर होइन, घर त नुवाकोट।
नुवाकोट हो? ए यतै हो? ल 180 क्युआर गर्ने हो? हस् धन्यवाद। 4 किलोमिटर, 4 5 80, 128 रुपियाँ दिए त म आउँछु। 128, 128 they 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 दियो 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 दियो। ल खत्रै राइड उठाएँ मैले यो चाहिँ। ल अब यसो नेभिगेट गरौँ। 800 मिटर टाढा रहेछ। कताबाट हो त यार? यतैबाट त होला नि है। यो मैले कति यार 5-6 किलोमिटर धेरै भयो, 6 किलोमिटर छ होला। 140 रुपियाँमा उठाएको छु यार। 140 भनेको गुड प्राइस हो यार। 120को 140 भइरहेछ भने म किन नलाने त? अफकोर्स लाने नि होइन। यो ठाउँतिर कस्तो बवाल राइड पाइरहेको रहेछ यार। आहा मजै आयो यार। जुन जुन ठाउँमा जान पाए नि छुनी छानी छ क्या, त्यही पनि राम्रो प्राइसमा छ क्या। On the way. हजुरले बुक गर्नुभयो हो? अँ सन्जना कि के हजुर? अँ यताबाट जाने हो? हुन्छ बस्नु न, बस्नुहोस्। कताबाट जानु पऱ्यो? तलबाट है। यस्तो मेरो म्याप्सले नै काम गर्दैन क्या हो? ए हो, हस् धन्यवाद। यस्तो मिठो राइड पाउँदो रहेछ यार यहाँबाट। ओहो आम्मा साथीभाइहरू होइन, अहिलेसम्म मैले यस्तो राइड चाहिँ देखाएको थिएन है। ल जहाँ जानु मन लागेको त्यहीँ छ क्या। सर्ट राइडलाई सर्ट राइड छ, लङ राइडलाई लङ राइड छ। कता चाहिँ जाने त? त्यता जानुहुन्छ त्यतै त्यतै त्यतै। हेलो हजुर, म लोकेसनमा आइपुगेको थिएँ। ए हस् हस्। एलेक्स हजुर बस्नुहोस्। हुन्छ कता यतापट्टिबाट यताबाट है, यहीँ रोकिदिन्छु। हस् 120। हस् धन्यवाद दाइ। 10 रुपियाँ टिप्स आयो है केटा, 10 रुपियाँ टिप्स। यसै त फाइदामा राइड थियो, यसै त टिप्स अनि त। ल साथीभाइहरू, मेरो चाहिँ चियापानपछि अर्को राइड पनि उठिसकेको छ है। यो चाहिँ जानुपर्ने छ म जम्मा 2 किलोमिटर, 2 2.5 किलोमिटर, जसको चाहिँ पैसा मलाई मिलेको छ 270 रुपियाँ। मेरो प्यासेन्जर पनि नजिकै हुनुहुन्छ है, प्यासेन्जरलाई लिन लगाइदिउँ। ठिक छ, आज राम्रै भइरहेछ यार राइड त। अघि बिहान चाहिँ मजाले पाइएन, अहिले यतिखेरतिर त मजाले झ्याप झ्याप नै पाइरहेको छ राइडहरू होइन। आफूले खोजेको जस्तै राइड पनि चाहिरहेको पाइएको छ। ठिक छ दाइ, बस्नुहोस् ल दाइ। बाई है। ल ए हस् धन्यवाद दाइ। यसलाई लिएर जानुपर्ने छ। 200 रुपियाँको राइड छ मेरो, भनेको 9 किलोमिटर जानुपर्ने छ। 9 किलोमिटर भनेको 180 हुनुपर्नेमा मलाई 200 रुपियाँ आइरहेछ भने it's fucking good, it's fucking good. त्यसपछि म एक दुईवटा राइड गरेर घर जान्छु यार। आज खासै गर्नै मन लागेको छैन भने, क्या अल्छी लागेर आइरहेको छु भने। एउटा राइडले जाँठो लोकेसनै रङ हालेर यता आउनु र उता आउनु गऱ्यो, माया परेको क्यान्सल गरेर छाडियो। हजुर ए हुन्छ धन्यवाद दाइ। हस् धन्यवाद दाइ। ल साथीभाइहरू, मेरो चाहिँ एउटा अर्को साइड सर्ट राइड पनि उठिसकेको छ है। सेतो पुलदेखि कालो पुलसम्म पुऱ्याउनु छ। कस्तो मजाको है, सेतो पुलदेखि कालो पुलसम्मको पुऱ्याउनु पनि छ। पैसा दिनेछ मलाई 40 रुपियाँ किलोमिटर भनेको म 2 किलोमिटर हिँड्नुपर्छ भनेपछि मजा आउने भयो। Let's go. अब म एक दुईवटा राइड गरेर घर जाने विचारमै छु होइन। अल्छी नै लागेर आइरहेछ अब आज के भएको हो भने होइन। कालो पुल है, बस्नुहोस्।
हेरेर झर्नु है, हेरेर हेरेर। हस्, thank you. ल साथीभाइहरू, मेरो चाहिँ अर्को पनि राइड उठिसकेको छ है। अब यो मेरो अन्तिम डेस्टिनेसन भन्दा नि हुन्छ है। यहाँबाट चाहिँ म सिधै घरको राइड भयो भने घरको राइड लिएर आउँछु, नत्र घर नजिक नजिकको राइड जुन भेटाउँछु त्यही लिएर आउँछु। यो राइड कम्प्लिट गरेपछि मेरो 1500को टार्गेट पनि कम्प्लिट हुन्छ। बाइक चाहिँ यहाँ, बिलबुक चाहिँ उता के के?
लुबुक त अस्ति जल्यो।
ए अस्ति जलेको, अब के गर्नुपर्ने त बिलबुक?
त्यसले अब नवीकरण।
नयाँ गर्नुपर्ने? बाइक चाहिँ हिजोसम्म त्यहाँ, हिजोसम्म त्यहाँ बाइक?
निकै भयो, 2-3 दिन भयो ननिकालेको क्या।
ए
आजलाई यो जुन पऱ्यो त नि याङ्गो त नि इन्ड्राइभ भन्दा पनि लास्टै महँगो पो हुन्छ रहेछ यार।
के भएको बेला दाइ?
यो जुन पऱ्यो बेलामा नि।
याङ्गो चाहिँ महँगो हो र?
25% ग्रिन जोन त्यस्तै के आएको हुन्छ मासला इन्ड्राइभ भन्दा महँगो उठिरहेको हुन्छ यार।
ए पठाओहरू पनि चलाउनुहुन्छ कि इन्ड्राइभ मात्र हो?
मलाई त इन्ड्राइभ र याङ्गो, अहिले याङ्गो नचलाएको मासलाई मदिनु
ए याङ्गो त मलाई नि खासै कति लाग्दैन हौ, रोजेको ठाउँमा जान पाइँदैन,
पाइँदैन नि।
आफूले मन परेको ठाउँमा जान पाए पो मजा आउँछ त। अहिलेसम्मको लङ टुर लङ राइड कति हान्नु भएको छ तपाईँले?
मैले लङ भनेको खासै हानेको छैन म। माथि बनेपा धुलिखेलतिर त जान्दिनँ नि म।
हो,
ए जानु नआउनुसम्ममै गर्छु।
काठमाडौँ भ्यालीबाट 20 किलोमिटरसम्म जहाँ गए नि भयो, 20 किलोमिटरसम्मलाई चाहिँ ठिकै हुन्छ त्यहाँभन्दा।
फेरि माथि।
ल साथीभाइहरू, मैले चाहिँ अर्को पनि राइड उठाइसकेको छु है। अब चाहिँ म यहाँबाट घर जान्छु होइन। यहाँबाट मैले करुणा हस्पिटल पुऱ्याउनु छ। करुणा हस्पिटलबाट मेरो घर चाहिँ 5-6 मिनटको रेन्जमा छ। अब चाहिँ टक्क यसलाई लिएर जाउँ। 155 रुपियाँको छ है। कति किलोमिटर छ मैले हेरेको छैन। 155 उठाएको छ। हेलो, कहाँनिर हुनुहुन्छ? म लोकेसनमा आइपुगेको छु। यो तपाईँ हो? आउनु ल। 9 किलो हो छ करुणा हस्पिटल होइन त? हजुर बस्नु ल भाइ है। ए चेन्ज पर्दैन? हस्, thank you. ल है त साथीभाइहरू, यो पनि 9 किलोमिटरको थियो। म 155मै आएको थिएँ, भाइले चाहिँ मलाई 170 दियो भनेपछि यो पनि गुडै राइड भयो। अब चाहिँ मनोज कार्की लागेको घरतिर साथीभाइहरू है। अब चाहिँ म घरतिरै लागेको भनौँ है। 9 किलोमिटरको 180 उठ्थ्यो भने भाइले मलाई दियो 170, 10 रुपियाँ घाटा। अब त्यसलाई घाटा के भनिराख्नु होइन, अब आफ्नै घरपट्टि आउनु आँटेको मान्छेलाई त्यसलाई घाटा नभनौँ। अब ओभरअल आजको गुडै भनौँ है। इन्कम चाहिँ अब अलिकति ठ्याक्क ठ्याक्क भन्ने टाइममा चाहिँ राइड पाइएन, तर राम्रो राम्रो राइड चाहिँ पाइयो है। भन्ने टाइममा पाइएन, तर राइड चाहिँ राम्रो खालको पाइयो है, भने जस्तो पाइयो है। ल साथीभाइहरू, अब नेट चाहिँ चलेन होइन। अब आजको इन्कम चाहिँ कति के भयो भन्दाखेरि चाहिँ आज बिहान म निस्केको भनेको 7 बजी निस्केको हो। 7 अहिले बज्यो 2, 7 8 9 10 11 12 1 2, 7 घन्टा भएछ होइन साथीभाइहरू। 7 घन्टामा चाहिँ 1 घन्टा चाहिँ मैले चियापान गरेर सकाएँ होला। भनेपछि बाँकी रह्यो 6 घन्टा। 6 घन्टामा चाहिँ मैले त्यही कति गरेँ यार, 6 घन्टामा मेरो लगभग 1600-1700 भएको छ है साथीभाइहरू। 1700 चाहिँ भएको होला, म यहाँ नेट चलेन नत्र देखाइदिन्थेँ। 6 घन्टामा 1700 भएको छ भनेपछि कति भयो, 17 भनेपछि 6 भनेपछि 1700 भएको छ। 1700मा मेरो 400-500को चाहिँ पेट्रोल गयो होला, 400 गयो होला, धेरैमा गए पनि 400को पेट्रोल गए पनि मेरो कमाइ चाहिँ आजको कति भन्दाखेरि चाहिँ 7 घन्टामा 6 घन्टामा 1700 भएको छ। पेट्रोल काट्दा 400 काट्दाखेरि 1300 चाहिँ मेरो नेट प्रफिट भएको छ आज। अब भनेको अनि आजको राइड चाहिँ एकदमै मजाको थियो, मजाको थियो। अनि त्यसपछि भनेको आज म त्यो बालाजुबाट चाहिँ मैले बब्बाल बब्बाल राइड पाएको थिएँ है। ठ्याक्क जाने बित्तिकै राम्रो राम्रो राइड राम्रो प्राइसमा पाइरहेको थियो।
र कतिवटा ठाउँमा चाहिँ म यत्तिकै बस्नु पनि परिरहेको थियो होइन, 10-15 मिनट 10-15 मिनट कुरिराख्नु पर्ने थियो। इभन यो अहिलेको लास्ट राइडमा पनि मैले 10-15 मिनट कुरेरै ल्याएको हो होइन। अब यहाँ घरसम्म आउने भएपछि त एउटा त यता घरसम्मकै ल्याउनु पऱ्यो नि त। अब मैले चाहिँ अनि यो लास्टको राइड पनि कम्प्लिट गरिसकेर अब चाहिँ मैले अरू राइड कुनै पनि उठाउने विचार गरिनँ। अझ म डाइरेक्ट घर जान्छु होइन। घर गएर अब भिडियो सिडियो एडिट गर्छु र यो भिडियो आजै हाल्छु होला है। आज चाहिँ सन्डे मर्निङ हो है, हुन चाहिँ सन्डे मर्निङ हो। अब 6 घन्टामा मैले चाहिँ 1700 कमाएँ ल आज। खासै राम्रो चाहिँ भएन है, नत्र म 6 घन्टामा पहिला पहिला चाहिँ 2000 चाहिँ मैले छोकै हुन्थेँ है। आज चाहिँ अलिकति छुएन 2000, ठिकै छ, नो प्रब्लम है। आज मैले राम्रै राइड हानेको छु है, सबै 20 रुपियाँ पर किलोमिटरकै रेन्जमा हानेको छु सबै राइड, जुन चाहिँ मेरो रेन्जको लागि धेरै राम्रो हो होइन। अनि त्यसपछि भनेको अब यस्तै हो, अस्तिको भिडियोहरू नै हालेको थिएँ मैले, राम्रै भ्युज आएको छ, मन पनि पराइदिनु भएको छ। अब आजको नै हाल्छु होइन। अनि त्यसपछि भिडियो चाहिँ हेरेर लास्टसम्म हेरिदिनुहोस्। अनि त्यसपछि हेरिसकेर मजा लाग्यो भने चाहिँ लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् होइन। अनि अरू भनेको अब म हप्तामा दुईचोटि मात्र भिडियो हाल्छु है, हप्तामा दुईचोटि मात्र भिडियो हाल्छु भनेपछि शुक्रबार र आइतबार हाल्छु। यो पालि चाहिँ यो फुटसल भएर हाल्न पाइनँ मैले एउटा चाहिँ, त्यही भएर यो आजको मात्र हाल्दैछु। त्यहाँ त टच भइरहेछ यार साथीहरू गाडी, ठिक छ। यो हप्ता मैले एउटा मात्र हालिरहेँ, टच भइरहेछ यार त्यो। अब मेरो भिडियो चाहिँ अर्को हप्ता मात्र आउँछ है, डाइरेक्ट अर्को हप्ताको कि शुक्रबार गऱ्यो भने शुक्रबार आउँछ, नभए शुक्रबार र आइतबार चाहिँ मेरो रेगुलर आउँछ है भिडियोहरू चाहिँ। अरू दिन चाहिँ आउँदैन मेरो खासै, किनकि म कलेज सलेज गइरहेको हुन्छु। ल साथीहरू, आजलाई अब यति भन्दै मैले चाहिँ बिदाई मागेँ हजुरहरूसँग।